काभ्रे प्रशासनको नियति, अरूको भवनमा सर्दा तामझाम, आफ्नो अलपत्र। झण्डै 9 वर्षपछि जिल्ला प्रशासन कार्यालय काभ्रे घरभाडा मुक्त भएको छ। जिल्ला प्रशासन कार्यालयले भाडाको घरबाट जिल्ला समन्वय समितिको पुरानो भवनमा सरेको छ। तर जिल्ला समन्वयको भवनमा सर्दा तामझाम देख्दा लाज मान्नेहरू धेरै छन्। आफ्नो निर्माणधीन भवनलाई अलपत्र छाडेर अरूको भवनमा सर्नु जस्तो हास्यास्पद अरू के नै हुन सक्छ। नयाँ भवनबाट सेवा सुभारम्भ कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख उद्धव केसी, धुलिखेल नगरपालिकाका नगरप्रमुख अशोक ब्याञ्जु श्रेष्ठ सहित जिल्लाका उद्योगीहरू समेत सहभागी भएका छन्। 9 वर्षसम्म पनि प्रशासनको आफ्नै भवन पनि निर्माण हुन सकेको छैन। जिल्लाको अन्य निकायले गल्ती गरेमा कानुनी कठघरामा उभ्याउने अधिकार पाएको प्रशासन निकायले आफ्नो भवन भने 9 वर्ष हुँदा समेत निर्माण सम्पन्न गर्न सकेको छैन। विगत 9 वर्षदेखि प्रशासन कार्यालय भाडामा बस्दै आएको थियो। जिल्ला प्रशासन भवन निर्माण नहुँदा अहिले समन्वयको भवनमा बस्न बाध्य छ। प्रशासन कार्यालय सञ्चालन गरे बापत पहिलो पटक बसेको कार्यालय र सिडिओ र सहायक सिडिओको क्वार्टरको मासिक 97,000 रुपैयाँ भाडा तिर्दै आएको थियो। तर 2076 साल असोज 5 गतेबाट नयाँ अर्को घरमा सरेको कार्यालय र घरको र सिडिओको क्वार्टरको भाडा भने मासिक 1,51,000 तिर्नुपर्ने जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ। निर्माणधीन भवनमा ठेकेदारले ल्याएको विभिन्न चरणका निर्माण सामग्री तथा विभिन्न निकायबाट शौचालयका सामग्री, सिमेन्ट तथा पाइपहरू भने भण्डारका क्रममा यत्रतत्र अवस्थामा छरिएर र समय सीमा नाघेर पनि भण्डारमै बिग्रिएको अवस्थामा रहेको छ। 2069 साल वैशाख 12 गते भवन निर्माणको लागि पहिलो पटक सम्झौता भएको थियो। सम्झौता अनुसार 4,32,05,112 रुपियाँ 48 पैसामा भ्याट बाहेक सम्झौता भएको थियो। तर पछि पटक पटक म्याद थप्दा 2070 साल 12 गते म्याद थप्दा 1.5 वर्षको लागि म्याद थपिएको थियो। ठेकेदारले काम भने समय अवधिमा सकेन। 2071 पौष महिनामा सिद्धाउनु पर्ने सम्झौता रहे पनि ठेकेदारले लापरवाही गरेका कारण समय सीमाभित्र भवन नबनेपछि भवनको काम रोकिएको थियो। प्रशासन कार्यालयको भवन निर्माण सुरु भएपछि जिल्लामा 13 जना सिडिओ फेरिए, तर भवन निर्माणमा चासो दिए तापनि निर्माण कम्पनीसँगको मुद्दाका कारण अझै भवन सम्पन्न हुन नसकेको हालका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले जानकारी दिए।
जिल्ला प्रशासन कार्यालयको नयाँ प्रशासकीय भवन बन्नलाई भनेर 2069 सालमै चाहिँ ठेक्का लागेको, टेन्डर लागेको थियो। त्यो विभिन्न प्रक्रियाहरूले काम हुँदा हुँदै गर्दा कहिलेकाहीँ असमझदारी र अब अरू कारणले गर्दाखेरि चाहिँ नहुने भइसकेपछि के भने बिचमा कन्ट्र्याक्टरले छोडेर गएको स्थिति थियो। अनि छोडेर गइसकेपछि त्यो धेरै समयमा त्यत्तिकै अलपत्र भएर बस्यो, जुन कुरा अहिले हामीले अहिले नै देख्न सकिन्छ यहाँनिर। अनि त्यस्तो अवस्थामा के रहेछ भनेर खोज्दा के देखियो भने त्यो भवनको कन्ट्र्याक्टरले आफूले पाउने पैसा नपाएको कारणले गर्दाखेरि छोडेर गएको भनेर भन्ने भयो। त्यसमा कतिपय टेक्निकल कुराहरू हामीले पनि सहज गर्नुपर्ने विषय थिए रहेछन्। पनि चाहिँ गयो, त्यस पछाडि फर्केर आएन। तर म आइसकेपछि कन्ट्र्याक्टरलाई चाहिँ बोलाएर एकपल्ट चाहिँ किन नगरेको, गर भनेर भन्दाखेरि चाहिँ त्यो हामी कस्तो अवस्थामा परिसकेका थियौँ भने हामीले उसले धेरै ढिलो गरेको कारणले गर्दाखेरि कन्ट्र्याक्ट टर्मिनेसन गरिसकेको अवस्था, त्यो बेलामा उसलाई काम सुरु गर भनेर भन्न सक्ने लिगल अथोरिटी हामीसँग भएन, किनभने हामीले त पहिल्यै चाहिँ कन्ट्र्याक्ट टर्मिनेट गरिसकेका छौँ। अब उसले पनि गर्न सक्ने कुरा भएन। ऊ पनि दुईवटा केसमा मुद्दामा छ। एउटा चाहिँ अब कम्पेन्सेसनको रूपमा उच्च अदालतमा छ भने अर्को चाहिँ हामीले गरेको जुन टर्मिनेसन छ त्यो टर्मिनेसन चाहिँ नि उल्टाइदिइसकेपछि फेरि हामी पुनरावेदनमा गएर सर्वोच्चमा पनि भएको अवस्था छ। अनि यस्तो अवस्थामा त्यही कन्ट्र्याक्टरबाट काम गराउन पनि सकिएन र अब अर्को कन्ट्र्याक्टर छान्नलाई पनि हामीलाई के चाहियो भने त्यही कन्ट्र्याक्टर भोलि टर्मिनेसन गर्दा पनि उसले जुन पैसा राखेको हुन्छ टोटल सम्झौता रकमको 10% चाहिँ उसबाट हामीले फाइन गरिसकेका छौँ। खालि केस गर्ने के भने हामीले फाइन गरिसकेका उसको पैसा हामीले जफत गरिसकेका छौँ, उसले धरौटी जुन राखेको हुन्छ त्यसबाट जफत गरिरहेको छौँ। खालि के भने केस चाहिँ नि हाम्रो अदालतमा छ, अदालतमा गएर फाइनल नहुन्जेलसम्म त्यो विषय चाहिँ भएन। उसले हाम्रो जस्तो मानिलिउँ 3 लाख कति 3 करोड कतिमा चाहिँ जुन ठेक्का लागेको छ त्यो ठेक्काको 10% भनेको 34 लाख रुपियाँ चाहिँ हामीले वर्षको हामी त्यहाँ चाहिँ झन्डै झन्डै 1,15,000 चाहिँ भाडा महिनाको त्यो अफिस कम्प्लेक्सको लागि मात्रै तिरिरहेका छौँ। भनेपछि मासिक रूपमा त्यति त जोगियो, वार्षिक चाहिँ केही नभए 13-14 लाख त बच्यो। भवन बन्दैछ भन्ने विषयमा मैले सुरुमै समन्वय प्रमुखसँग चाहिँ कोअर्डिनेसन गरिरहेको थिएँ कि अब यो चाहिँ कम्तीमा सरकारी कम्पाउन्ड नै हो। जिल्ला प्रशासन कार्यालय भनेको नेपाल सरकारको एउटा महत्त्वपूर्ण जिल्ला स्थित कार्यालय हो। त्यो कार्यालयलाई चाहिँ यो अब अफिसियल कम्पाउन्डभित्र हुनुपर्छ, किनभने अरू व्यक्तिगत रूपमा निवासको लागि बनेका घरहरू के हुन्छन् भने सेवाग्राही मैत्री हुँदैनन्।
प्रशासन भवन निर्माण सुरु पश्चात जिल्लामा एक दर्जनभन्दा बढी सिडिओ फेरिए, तर भवन निर्माणमा भने सबैले चासो देखाए तापनि भवन निर्माणले भने पूर्णता पाउन सकेको छैन। सम्झौता भने 2071 साल पौष महिनाभित्र बनाउनु पर्ने रहेको थियो, तर 2072 सालको भूकम्पले काम सरेको थियो। भूकम्पपछि सिडिओ कार्यालय र ठेकेदारबीच मुद्दा चलेकाले भवन निर्माणको काम सम्पन्न हुन नसकेको हो। 2075 साल भाद्र 10 गते सिडिओ कार्यालयले ठेक्का तोडेको थियो। सोही ठेक्का तोडिएपछि 2075 साल भाद्र 18 गते सार्वजनिक अनुगमन खरिद बिक्री कार्यालयले उक्त ठेकेदार पुरुषोत्तम मानन्धर जीएम कन्स्ट्रक्सन गङ्गबुलाई कालो सूचीमा राख्न पठाएको छ। कालो सूचीमा परेपछि मानन्धरले 2075 साल मङ्सिर 8 गते उच्च अदालत पाटनमा मुद्दा दर्ता नम्बर 2075 धय 0173 दायर गरेका थिए। मुद्दा दायर भएपछि भवनको काम रोकिएको थियो। सोही मुद्दाको फैसला मानन्धरको पक्षमा हर्जना नतिर्ने गरी उच्च अदालतले फैसला गर्यो। कालो सूचीमा पर्दा जिल्ला प्रशासन काभ्रेले 43,20,500 हर्जना पनि भरिपाउँ भनी निवेदन पठाएपछि सो निर्णय र 2075 साल भाद्र 5 गतेको ठेक्का तोडियो भन्ने निर्णयसँग बदर हुन पुगेको थियो। सो निर्णय बदर पश्चात प्रशासन कार्यालयले मुद्दा दोहोऱ्याइपाउँ भनी 2075 साल चैत्र 21 गते सर्वोच्च अदालतमा मुद्दा दर्ता नम्बर 07563913 दर्ता गरिएको थियो। 2075 साल चैत्र 24 गते सर्वोच्च अदालतको पूर्णपात सहितको फैसला आयो। सो फैसला अनुरूप र अदालतको अर्को पेशीको सूचना आयो। पछि जिल्ला प्रशासन काभ्रेले भवन निर्माणको लागि पहल गर्ने प्रशासनले जानकारी दिएको हो। प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले आफूले पनि भवनको अवस्था देख्दा नाजुक रहेको र अफिस कोठा समेत अपुग रहेको साथै भाडामा बस्न बाध्य भएको पोखरेलले बताए। आफ्नो भाडाको घरमा बस्दा धेरै समस्याहरू रहेको थियो। जिल्ला प्रशासनको भवनको बारेमा म निकै गम्भीर सोच राखेको छु। म रहुन्जेल मुद्दा मामिला सकेर पूर्ण रिटेन्डर गरेर भवनको काम अगाडि बढाउने उनले बताए। बन्न लागेको जिल्ला प्रशासनको भवनमा बाल इजलास, बाल मैत्री, अपाङ्ग मैत्री, प्रहरीको क्वार्टर, क्यान्टिन, सुविधा सम्पन्न पार्किङ सहित जिल्ला प्रशासनको कार्यालय राख्नको लागि 5 करोड 24 लाख 400को प्राविधिक इस्टिमेट तयार पारेको थियो। जसमध्ये जिएम कन्स्ट्रक्सनले 4 करोड 32 लाख 5,112 रुपैयाँ 48 पैसामा सम्झौता गरेको जिल्ला प्रशासनमा रेकर्ड फाइलमा रहेको छ। ठेकेदारले 38% काम गरे पनि अझै 62% काम बाँकी रहेको छ। कार्यालयको भवन नहुँदा सेवाग्राहीहरूले सास्ती पाएका छन्। नयाँ स्थानमा सरेको जिल्ला प्रशासनले सेवाग्राहीको लागि सेवा लिँदा पहिलाभन्दा अहिले धेरै सहज भएको बताउँछन्।